नुमाफुङ खबर टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द नमस्कार। म स्वर्णिमाङ फोम्बो। अहिले म धरानको भानुचोकमा छु। 3 महिनादेखि अवरोध हुँदै आएको धरान उपमहानगरपालिकाको कार्यपालिका बैठकलाई सुचारू गर्न सचेत धरानी समूहले अहिले धरानको भानुचोकमा शान्तिपूर्ण विरोध प्रदर्शन गरिरहेका छन्। आदरणीय दर्शकवृन्द, अब भने यहाँको सम्पूर्ण कार्य गतिविधि तपाईहरु माझमा प्रस्तुत गर्दैछु।
तपाईँ चाहिँ प्रवक्ता सचेत धरानी समूहको र यति बेला हामीसँग कुराकानी गर्नको लागि सचेत धरानी समूहका प्रवक्ता राम लिम्बू हुनुहुन्छ। हामी उहाँसँग पनि यो शान्तिपूर्ण विरोध प्रदर्शनको विषयमा कुराकानी गर्छौँ। रामजी नमस्ते। तपाईँले आज शान्तिपूर्ण विरोध प्रदर्शन गरिराख्नु भएको छ यो भानु चोकमा, होइन?
हजुर।
यसको आवश्यकता किन पर्यो, के का लागि हो?
अब यसको आवश्यकता भनेको हरेक अहिले धराने जनताले जसले धरानको हरेक राजनीतिक कुरामा होइन धरानको बारेमा चासो लिइरहेको छ, उहाँलाई थाहा भएकै कुरा हो।
हजुर।
धरानमा बारम्बार जुन कार्यपालिकाको बैठक अवरुद्ध भइरहेछ त्यसको विरुद्धमा हामीले यो कार्यक्रम आयोजना गरेको छौँ।
के कारणले यो कार्यपालिका बैठक सुचारू हुन सकेन होला? कसको दोष देख्नुहुन्छ तपाईँ बढी?
अब यो दोष भनेको यो हाम्रो सचेत धराने समूह भनेको कसैको आग्रह पूर्वाग्रह र पक्ष र विपक्ष नबसिकन होइन एउटा धरानको निम्ति अघि बढ्ने समूह भएको हुनाले दोष भनेको उहाँहरू सबैजना जनप्रतिनिधिहरू हो होइन, सबैलाई जनताले नै चुनेर पठाएको हुन्। उहाँहरूले उहाँहरूको आपसी व्यक्तिगत रिसिपी अब मनमुटाव के छ त्यसलाई थाती राखेर एउटा धराने र धराने जनताको विकासको सुशासनको निम्ति कार्यपालिकाको बैठक अनिवार्य सुचारू गर्नुपर्छ भन्ने हाम्रो माग रहिआएको छ।
जस्तो अहिले वडा अध्यक्षहरूले चाहिँ जुन गएको कार्यपालिका बैठकमा होहल्ला भयो अथवा भनौँ न बैठक शान्तिपूर्ण ढङ्गले सञ्चालन हुन सकेन, त्यसमा भएको घटनाप्रति चाहिँ मेयरले माफी माग्नुपर्छ भन्दै हिँड्नु भएको छ।
हजुर।
तपाईँलाई के लाग्छ, उहाँले माफी माग्नुपर्छ अथवा के गर्नुपर्छ होला?
अब एउटा कुरा के भन्छु भने अब यो विषयमा हाम्रो समूहको आधिकारिक धारणा के छ भने अब यहाँ कसले माफी माग्नुपर्छ कसलाई मगाउनुपर्छ त्यो कुरामा हामीलाई ठुलो कुरा भयो भने त उहाँहरूको व्यक्तिगत कुराहरू होला, कसको इगो हर्ट भयो होइन, त्यो उनीहरूको व्यक्तिगत उहाँहरूको व्यक्तिगत कुरा हो, त्यो हामी जान्दैनौँ।
हो हो हो
हामीले जान्ने भनेको धरान र धराने जनताको विकास कसरी हुन्छ, सुशासन कसरी ल्याउने। उहाँहरूलाई त त्यहाँनिर लडाइँ झगडा गर्नु, डिस्कस गर्नु, व्यक्तिगत मलाई यहाँ अपमान भयो, अपमानित हुनु, मलाई इज्जत चाहियो भनेर पठाएको होइन हामीले। यहाँ भनेको धरान र धराने जनताको विकास गर्नु पठाएको।
हो हो।
त्यही भएर त्यो कुरालाई थाती राखेर उहाँहरूले यो कार्यपालिका बैठक अनिवार्य सुचारू गरेर जति पनि अहिले हरेक विकासका आयोजनाहरू, कार्य सम्पादनहरू ठप्प भएका छन् कार्यपालिकाको बैठक नभएर, जुनले चाहिँ भोलिको दिन आउने बजेटहरूमा प्रत्यक्ष धराने जनता र धरानलाई प्रभाव पार्छ, त्यो चाहिँ नहोस् भनेर उहाँहरूले कार्यपालिका बैठक यथाशीघ्र चाँडो उहाँहरूले सुरु गर्नुको विकल्प छैन उहाँ।
होइन, तर यसो भनिराख्दाखेरि जनप्रतिनिधिहरू बिचमा नै कुनै न कुनै हिसाबले एकले अर्कालाई अपमान गरेको अथवा कुनै न कुनै हिसाबले गलत भएको छ भने त त्यसलाई रियलाइज गर्दै, गल्ती महसुस गर्दै, क्षमा माग्दै गर्दाखेरि एउटा भनौँ न त्यो भोलि एउटा सम्बन्ध आत्मीयताको हिसाबले, एकताको हिसाबले पनि अझ धरानलाई समृद्ध बनाउनलाई उहाँहरूको समन्वय अझ बढ्नेछ, प्रभावकारी हुनेछ भन्ने होला नि त। खालि गलत भएको छ भने त्यसलाई त्यत्तिकै लत्याउँदै हिँड्ने जाने कुरा पनि
त्यो यस्तो हो, तपाईँले गर्नुभएको जुन भन्नुभएको कुरा सही पनि हो हुन्छ, तर त्यसमा एक पक्षले धराने जनताको हितको निम्ति सोच्ने हो भने त्यो भनेको एक पक्षले कसलाई अब सरी भन्ने होइन, कसले माफ माग्ने, त्यो भनेको उहाँहरूको व्यक्तिगत रूपमा जस्तो देखिन्छ क्या।
त्यो ठुलो मान्नु पर्दैन त।
तर जनताभन्दा ठुलो त उहाँहरू होइन नि त, उहाँहरूको त होइन नि त, उहाँहरू त धरान र धरानीको विकास गर्छु भनेर जानुभएको हो नि त।
हो
उहाँहरूले त अब अनौपचारिक बाहिर बसेर सरी माग्नु पनि सक्नुहुन्छ होला एकअर्कालाई।
हो हो,
कार्यपालिका बैठक भनेको त्यो भनेको जनताले तिरेको ट्याक्स उहाँहरूले भत्ता पाउनुहुन्छ, तलब भत्ता त्यहाँनिर बाँच्नु पठाएको त हामीले।
तलब भत्ता पाउनुहुन्छ। हो।
त्यहाँनिर मलाई सरी माग त्यहाँनिर मिटिङमा भनेर होइन, बैठकमा सरी माग भनेर अनि सरी they भनेर त्यस्तो गर्नु पठाएको त उहाँलाई बाँच्नु पठाएको त होइन नि त। उहाँहरू त्यहाँ हरेक दिन बसेको, हरेक महिनाको अन्तिमतिर बसेको कार्यपालिका बैठकमा हामी धराने जनता, धरान मात्र होइन, नेपालभरिको जनताहरूले तिरेको ट्याक्सले उहाँहरूले त्यहाँ भत्ता पाउने हो। त्यही भएर दुवै पक्षलाई होइन जति पनि छ अब जनप्रतिनिधिहरू उहाँहरूको चुनिएर जानुभएको छ, उहाँहरू सबैलाई के भन्न चाहन्छु भने उहाँहरूलाई त्यहाँ झगडा गर्नु पठाएको होइन हामीले होइन, उहाँहरूलाई धराने जनता र धरानको म्यान्डेट बोकेर त्यहाँ पुगेको हो। त्यो काम चाहिँ हाम्रो हुनु पऱ्यो होइन, यो जुन कार्यपालिका बैठक स्थगित छ यसलाई सुचारू हुनु पऱ्यो र धरानको विकासको जति पनि आयोजनाका कामहरू ठप्प भएका छन् होइन, जुन अब हुनु सकेका छन्, कार्यान्वयन हुनु सकेका छैनन्, त्यसलाई पनि सुचारू हुनु पऱ्यो भन्ने हाम्रो माग रहिआएको।
मैले चाहिँ व्यक्तित्व टकराव, इगो टसल भन्दाखेरि पनि त्यो घटनालाई चाहिँ सामान्य रूपमा लिँदै विकास निर्माण र धराने जनताको भविष्यको बारेमा चाहिँ बढी सोचेर अगाडि बढ्नु पर्यो भन्ने माग।
म एउटा कुरा भन्छु, त्यसलाई म किन सामान्य रूपमा लिनु भन्छु भने उहाँहरूको इगो भनेको धरान र धराने जनताभन्दा ठुलो हो र होइन नि, होइन तपाईँलाई प्रश्न छ होइन नि।
हजुर। हो हो
अनि सबभन्दा अगाडि उहाँहरूको इगोभन्दा माथि त धरान र धराने जनता हुनुपर्छ कि पर्दैन?
हो,
अनि उहाँहरूको इगोले गर्दा प्रत्यक्ष धरान र धराने जनतालाई नै असर पुग्छ भने त्यो गलत हो, राम्रो होइन, त्यो गलत हो र हामीले विरोध गरिरहेछौँ।
त्यो त राम्रो भएन। के छ अब कार्यपालिका बैठक तपाईँहरूले भनेअनुसार छिट्टै सुचारू भएन भने विरोधका स्वरूप के हुन्छ, कार्यक्रम के के गर्नुहुन्छ हजुर?
अब त्यो भनेको हाम्रो आन्तरिक हाम्रो समूहको छलफलबाट त्यसको निर्णय हुनेछ होइन।
हजुर,
अब हाम्रो हुन त प्रेस विज्ञप्तिहरू होइन, ज्ञापन पत्र दिने कुराहरू पनि थियो विषय वडामा होइन, त्यो हामीले दिइरहेको छैनौँ।
भइराखेको छ। हो,
हाम्रो आधिकारिक हाम्रो सचेत धराने समूहबाट दिएको छैन। हिजोको दिनमा स्वतन्त्र नागरिक समूहबाट दिएको हो।
अरू स्वतन्त्र नागरिक समाज भन्ने विभिन्न समूहबाट भइराखेको छ।
हाम्रो पनि त्यो कार्यक्रम थियो, तर त्यसलाई अहिले थाती राखेर एउटा शान्तिपूर्ण रूपमा होइन, एउटा यो पब्लिक सार्वजनिक स्थलमा किन हामीले भानुचोक चुन्यौँ भन्दाखेरि चाहिँ अब यहाँ कति धराने जनताहरूलाई राजनीतिदेखि अब उहाँहरूलाई त्यो जानकारी नभएको हुनसक्छ, के भइरहेछ धरानमा जानकारी नभएको हुनसक्छ, कार्यपालिका बैठक स्थगित हुँदाखेरि के असर पुग्छ धरान र धराने जनतालाई त्यसको जानकारी नभएको हुनसक्छ।
हो हो।
र यहाँ हामीले शान्तिपूर्ण तरिकाले एउटा कार्यक्रम गरिरहँदाखेरि जसलाई जानकारी हुँदैन उहाँहरूले पनि जानकारी होइन पाउनुहुनेछ होइन। अनि यो भनेको एउटा धरानको सुशासन र विकासको निम्ति नै रहेछ। यो एउटा जनप्रतिनिधिहरूलाई पनि हामीले घरिघरि झकझकाइराख्नुपर्छ है भन्ने कुरा सन्देश जान्छ नि त। अब जब हामीले कसैलाई झकझकाउँदैनौँ, चुपचाप सहेर बस्छौँ भने उहाँहरू अलिकति अब निरङ्कुशतातिर हाबी हुँदै जान्छ होइन। चेक एन्ड ब्यालेन्सको लागि पनि हामीहरू जस्तो समूह हुनुपर्छ जस्तो लाग्छ मलाई।
भनेपछि अब तपाईँहरूको माग सुनवाई भएन भने भोलि उपमहानगरको कार्यालयमै होइन, नगरपालिका कार्यपालिकाको कार्यालयमै गएर धरना दिने अथवा विरोध कार्यक्रम गर्ने अथवा अझ सशक्त कार्यक्रम हुन्छ तपाईँहरूको, होइन त?
त्यसपछि अब भावी योजना के हुनेछ त्यसपछि तपाईँलाई जानकारी पाउनु नै हाल्नुहुनेछ होइन। त्यसपछि हाम्रो आन्तरिक छलफल पछाडि योभन्दा अझै प्रभावकारी र दबावमूलक कार्यक्रमहरू हाम्रो अवश्य हुन्छ।
हस्, thank you तपाईँलाई है।
धन्यवाद।
अरू सबै यो सचेत धराने समूहको प्रतिनिधित्व गर्दै आउनुभएको छ। खास गरी यो धरानको महानगरपालिका नगर कार्यपालिकाको बैठक सुचारू हुन नसकिरहँदा जनदबाब सिर्जना गर्न आउनुभएको छ भन्ने कुरा आएको छ। म बुवासँग यो विषयमा थप कुराकानी गर्छु। परिवारदेखि लिएर आज यो कार्यक्रममा हुँदा पनि हामी थोरै जोडिएको छौँ। बुवाको तैपनि फेरि नाम सोध्छु म। बुवा नमस्ते।
जानुभएको
बुवा नमस्ते, तपाईँको शुभ नाम भनिदिनुहोस्।
नमस्ते, मेरो शुभ नाम तामाङ।
हजुर, तपाईँ आज यो विरोध प्रदर्शनमा आउनु भएको छ, यो प्ले कार्ड पनि बोक्नु भएको छ, कार्यपालिका बैठक किन बदर, जनमतको खै कदर भन्नुभएको छ, किन यसरी यो कार्यक्रम गर्नु परेको बुवा?
ठुलो एकदम इमर्जेन्सी पर्यो उहाँहरूले, के जरुर पर्यो, एक ठुलो आवश्यकता परेका कारणले गर्दाखेरि अब आज यो काम नभएर होइन, यहाँ धराने जनताको काम नभएर होइन, यो साह्रै चित्त नबुझेका कारणले अब सबैले जनमत मत दिएर मेयर उपमेयर पनि चुनेका हुन् धराने जनताले, वडा अध्यक्ष पनि जनमत दिएर चुनेको। यो विकासमा किन कसरी किन बाधा पुग्यो, किन बाधा पुग्छ यो विकासलाई किन अलिकति रोकाउट भयो?
कसले बाधा गर्यो विकासलाई चाहिँ? तपाईँले भन्दाखेरि बुझ्दाखेरि कसले विकासलाई बाधा गर्यो?
विकासलाई बाधा गरेको अहिले यसो बुझ्दाखेरि खोइ हाम्रो मेयर साहेबले निम्तो गरिराख्नु भएको छ भन्ने खालको कुरा हामीले सुनाइमा आइराखेको छ। उहाँहरूले किनभने यो विकासमा नगर्नलाई हो कि विकास चित्त नबुझेर हो कि के गरेर हो, उहाँहरूले कार्यपालिकाको मिटिङमा सहभागी नभएका कारणले गर्दाखेरि
भने वडा अध्यक्ष अन्य कार्यपालिका सदस्यहरू चाहिँ कार्यपालिका बैठकमा आउनु भएन, मेयर साहबले पटक पटक आउनु गर्दा नि उहाँहरूले बहिष्कार गरिराख्नु भएको छ। त्यो हिसाबले चाहिँ के उहाँहरू किन अटेर गर्नुभयो होला, के लाग्छ?
उहाँहरूले अटेर गरेको कारणवश किन चित्त बुझाउनु पर्यो, जनतालाई पनि चित्त बुझाउनु पर्यो। किनभने यो उपनगरपालिकाको मेयर उपमेयर सचिव त्यहाँका कार्यकर्ता जनतालाई पनि भोट दिने जनताहरूलाई पनि चित्त बुझाएर के कारणले हो त यो कार्यपालिकाको मिटिङ भङ्ग भएको त गर्नुपर्ने, यो चित्त बुझाउनुपर्छ भन्ने हाम्रो एउटा चाहना हो। यो विकासमा बाधा पुर्याएर यो विकासलाई चाहिँ अलिकति किनभने ओह्राल्न खोजेर यो विकास हुँदैन, सबै मिलेर सबै जुटेर किनभने यो धरानका हाम्रा भावी सन्तानको विकासमा बाधा पुर्याउनु हुँदैन। हिजोको जस्तो विकास भएन भनेर तपाईँहरू किनभने पनि नरिसाइदिनु होला। विकास अब नयाँ ढङ्गले थोरै तरिकाले जानेवाला छ, किनभने त्यो तरिकाले ठिक नयाँ ढङ्गले विकास गर्दै अगाडि बढेर हाम्रा भावी सन्तानको एउटा चेतनाको विकास गर्दै अगाडि बढाउनुपर्छ भन्ने खालको चाहिँ एउटा हाम्रो एउटा यहाँका हाम्रा धराने जनताको हाम्रो चाहिँ एउटा आवश्यकता हो। र यो मेरो दुई शब्द यहीँ अन्त्य गरेँ।
हस् हस्, धन्यवाद तपाईँलाई। यहाँ एकजना दाई पनि हुनुहुन्छ, नगर विकासको काम गर्न कम्मर कस, नभए राजीनामा दिएर घरमै बस भनेर एउटा मिठो प्ले कार्ड सहितको यो स्टेटमेन्ट लेखिएको छ। म दाईसँग थोरै कुराकानी गर्छु। दाई नमस्ते, यहाँको शुभ नाम चाहिँ?
हजुर नमस्ते, मेरो मन कुमार राई।
तपाईँहरू जस्तो आज विरोध प्रदर्शन स्वरूप यसरी लामबद्ध भएर प्ले कार्ड सहित सो अप गरिराख्नु भएको छ, यसको कार्यक्रम यस्तो कार्यक्रम किन आयोजना गर्नु पर्यो, किन आवश्यकता भयो दाई?
यो विरोध भन्दा पनि उहाँहरूलाई एउटा सुझाव जस्तो हो।
हजुर
अनि यो आवश्यक किन पर्यो भन्दाखेरि चाहिँ अब हामीले धरानको आम जनसमुदायले, जनताले भनौँ न, जनताले चाहिँ उहाँहरूलाई जनप्रतिनिधि बनाउनुको लागि चाहिँ दुःख गरेर भए पनि आफ्नो जनमत, आफ्नो मत प्रयोग गरेर चाहिँ उहाँहरूलाई हामीले पठाएको हो।
हजुर, हो हो, हो हो
मैले मात्रै होइन, सम्पूर्ण धरानवासीले पठाएको। तर कार्यपालिका बैठक चाहिँ तपाईँको अवरुद्ध गर्यो र पनि आम जनताले हेरिरहेको थियो, एकपल्ट गर्यो, दुईपल्ट गर्यो। अब फेरि पनि यसरी अवरुद्ध भयो भनेदेखि चाहिँ धरानमा जति पनि विकासको निम्ति बजेट छुटेर आएको छ त्यो त रोकिने भयो, त्यो नहुने भयो, पैसा पनि फ्रिज हुने भयो, बजेट बिन हुने अवस्था पनि अब निश्चित भइहाल्छ नै।
हो हो, बजेट विहीन हुने अवस्था आउने भयो। हो
त्यसै कारणले गर्दाखेरि धरानको विकासको निम्ति चाहिँ तपाईँको वडा अध्यक्षहरूले चाहिँ यसरी बहिष्कार गर्यो भनेदेखि चाहिँ विकास हुँदैन। अनि यो बहिष्कार चाहिँ किन चाहिँ गरेको हो भन्नुको निम्ति चाहिँ हाम्रो यो आम जनसमुदायले पनि जिज्ञासा चाहिँ राखेको हो।
हो,
यसरी के अरे बहिष्कार गर्यो भनेदेखि
त्यही त यो बैठक सुचारू नहुनुको पछाडि कसको दोष देख्नुहुन्छ, को बढी जिम्मेवार हो भन्ने लाग्छ तपाईँलाई?
होइन, जिम्मेवार त यस्तो कुरो हो, जिम्मेवार भन्ने कुरो अब नगर प्रमुखको पनि आफ्नो जिम्मेवारी छ, अनि तपाईँको वडा अध्यक्षहरूको पनि आफ्नो जिम्मेवारी छ। तर आफ्नो आफ्नो ठाउँमा बसेर आफ्नो आफ्नो जिम्मेवारी चाहिँ निभाउनु पर्ने चाहिँ हामी आम जनताले देखेका छौँ।
वडा अध्यक्षहरूले त मेयरले माफी माग्नु पर्यो, जसरी गएको कार्यपालिका बैठकमा हो हल्ला भयो, शान्तिपूर्ण रूपमा त्यो बैठक सुचारू हुन सकेन, सम्पन्न हुन सकेन, वाद विवाद सिर्जना भयो, भनाभन भयो, त्यो हिसाबले त्यो घटनाप्रति मेयरले माफी माग्नुपर्छ भन्दै हिँड्नु भएको छ, के छ?
होइन, यसमा माफी माग्ने कुरो त आउने आउँदैन एउटा कुरो हो कि। अर्को कुरो
मेयरले त्यो माफी माग्नुपर्ने ढङ्गले गल्ती गर्नु भएको छैन भन्ने तपाईँको आशय हो?
होइन, त्यस्तो गल्ती छैन। किन भन्दाखेरि कसरी बुझ्नुपर्छ भन्दाखेरि एउटा सदन चलाउँदाखेरि तपाईँको सभा अध्यक्षले चलाउँछ, उहाँलाई केही संविधानले दिएको नियम त छ नि त।
हो
न्यायाधीशले बस भन्दाखेरि वहाँनिर न्यायालयमा वकिलहरू अन्य ऊहरू त वरिष्ठ मान्छेहरू त बस्नु पऱ्यो नि त, नियम छ नि त, कानुन छ नि त। कानुन बमोजिम नै यो कुनै पनि कार्यपालिका बैठक भयो, संसदीय भवन भयो, यसरी चल्दै आएको। अनि नगरको प्रमुख त तपाईँको यहाँको प्रमुख त मेयर नै हो। अब मेयरज्यूले बस भन्दाखेरि उहाँहरू चाहिँ संयम भएर बसिदिनु पर्ने चाहिँ थियो। अर्को कुरो के हो भन्दाखेरि को भन्दा को ठुलो भन्ने कुरो पनि होइन, उहाँहरूलाई पनि आफ्नो ठाउँमा इज्जत दिएकै छ।
हो।
तर उहाँहरूले चाहिँ आफ्नो इज्जतलाई चाहिँ कसरी कदर गर्नुपर्ने, के गर्नुपर्ने, उहाँहरूले आफ्नो इज्जतलाई चाहिँ कसरी चाहिँ चलाएर लानु उहाँहरूले चाहिँ जान्नु भएन। तर के हो भनेदेखि माफी माग्ने कुरोमा चाहिँ यहाँनिर कसैले कसैलाई माफी मगाउने कुरो पनि छैन। यो एउटा सानो विवाद
भनेपछि यो सानो घटना हो, यसलाई इगो टसलको रूपमा व्यक्तिगत टकरावमा लिनु हुँदैन, सामान्य घटनालाई रियलाइज गर्दै अगाडि बढ्दा राम्रो हुन्छ।
हुँदैन। बस के भने रियलाइज गर्नु नै सबैभन्दा ठुलो बुद्धिमत्ता हो। अर्को कुरो सबै मिलेर यसरी के अरे नगरको विकासको निम्ति मिल्यो भनेदेखि नगर विकास पनि हुने हो, एक आपसमा आपसी सम्बन्ध पनि राम्रो हुँदै जाने हो। हामीले यो आज यो गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि एक आपसमा मिलोस्, नगर चाहिँ राम्रोसँगले चलाओस्, कार्यपालिका बैठक बसोस् भनेर हामी आम जनसमुदायले चाहिँ हामीले चाहिँ यो एउटा सुझाव जस्तो उहाँहरूलाई चाहिँ आज हामीले जनदबाब चाहिँ हामीले
जनदबाब सिर्जना गर्न खोज्नु भएको छ। के छ भने चाहिँ मेयर, वडाध्यक्ष, कार्यपालिका सदस्यहरूलाई केही सुझाव सल्लाह तपाईँको?
म अब आम नागरिकको तर्फबाट चाहिँ के भन्नु चाहन्छु भने अब वडा अध्यक्षहरू पनि आउनुहोस्, तपाईँहरूको गुनासो त्यहीँ बसेर सरसल्लाह गरेर एक आपसमा मिलिजुली गर्नुहोस्। यसरी बहिष्कार गरेर पनि नगरको विकास हुँदैन। तपाईँहरूलाई हामी आम जनसमुदायले पनि तपाईँहरूलाई चाहिँ स्वागतै गर्दछौँ। अनि नगरपालिकामा पनि मेयरले तपाईँहरूलाई स्वागतै गरिरहेको छ। आउनुहोस्, मिलेर काम गर्ने हो, धरानको विकासको निम्ति सधैँ मिलेर गऱ्यो भनेदेखि अघि बढ्ने हो।
हस्, धन्यवाद।
हस् हस्।